न्यानो स्वागत साथै अभिवादनको साथ हजुरलाई फेरि पनि आज यो च्यानलमा स्वागतको साथ क्वेसन नम्बर 6 यो क्वेसन देख्नुहुँदैछ। यो क्वेसन चाहिँ क्लास 9 CBSE math text बुकको एक्सर्साइज 6.1 क्वेसन नम्बर 6 बाट म लिएर आएको छु। आज हामी यो सिक्नेछौँ यस च्यानलबाट। तपाईँले आज यो क्वेसन नम्बर 6 को तपाईँले सिक्नुहुँदैछ र यो सिकाउनको लागि तपाईँको लागि यस्तै प्रकारको अर्को एउटा क्वेसन बनाएको छु मैले। यो क्वेसनबाट तपाईँले सल्भ गरेपछि म तपाईँलाई सल्भ गरेर देखाउने छु। देखाएपछि तपाईँले यो सजिलैसँग सल्भ गर्न सक्नुहुनेछ। अनि म यो सल्भ गरेपछि है म सँगसँगै तपाईँले फलो गर्नुहोस्। यो सल्भ गरिसकेपछि तपाईँले यो ट्राई गर्नुहोस्। यदि तपाईँलाई आएन भनेदेखि आउँदो भिडियोमा म तपाईँलाई यसको पनि सल्भ गरेर देखाउनेछु, पुरा डिटेल्समा, पुरा एक्सप्लेनेसनमा, इङ्ग्लिसमा, नेपालीमा हुन्छ। अब म तपाईँलाई सुरु गर्दैछु। अनि यो च्यानलमा एउटा मात्रै यो भिडियो तपाईँको अगाडि होइन, धेरै भिडियो तपाईँले पाउनुहुनेछ। क्लास 9 पढ्ने स्टुडेन्टको लागि सम्पूर्ण फर्स्ट टु लास्ट भिडियो तपाईँको अगाडि ल्याउने कोसिस गरिएको छ। त्यसको लागि तपाईँ डिस्क्रिप्सन बक्समा जानुहोला। डिस्क्रिप्सन बक्समा गएर तपाईँलाई चाहिएको अल टपिकमा लिङ्क म तपाईँलाई त्यहाँनिर छोडेको छु। त्योभन्दा अर्को कुरा याद गर्नुपर्ने कुरा, कृपया म तपाईँलाई रिक्वेस्ट गर्छु, यदि तपाईँ फर्स्टचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि तपाईँ नभुल्नुहोला। यदि तपाईँ यस च्यानलमा जोडिनुहुन्छ भने यो च्यानललाई तपाईँले धेरै सहायता त गर्नुहुनेछ नै, तर तपाईँले पनि आफ्नो लाइफमा केही कुरो, केही बेनिफिट चाहिँ तपाईँले अवश्य उठाउनु नै हुनेछ। हुन्छ, हामी आजको लेसनमा अगाडि बढ्नेछौँ। म क्वेसन पढेर सुनाउँदैछु तपाईँको लागि। It is given that angle ABC equals to 70 and AB is produced to point P. Draw a figure from the given information. If BQ bisect angle CBP, find angle CBP, QBC and QBP and also reflex angle QBP. बुकमा यति लामो क्वेसन छैन, तर तपाईँलाई अझ डिटेलमा सम्पूर्ण ज्ञान होस्, घरिघरि रिपिट गर्नु नपरोस् भनेर तपाईँको लागि म सबै प्रकारको कसरी सल्भ गरेर एन्सर निकाल्नु म सबै सिकाउँदैछु। हुन्छ, अब सुरु गरौँ। Draw a figure from the given information भनेको छ। हामी फिगर बनाउन सुरु गरौँ। यहाँनिर तपाईँले स्केल देख्नुहुँदैछ, तपाईँको अगाडि सानो फिगर बनिँदैछ, ओके, फिगर बनिँदैछ। यहाँनिर एउटा हामीलाई एङ्गुलर भ्यालु दिएको छ। एक्युट एङ्गल 70 भन्नाले चाहिँ एक्युट एङ्गल हो। एक्युट एङ्गल भनेको 100 अथवा या 90 भन्दा चाहिँ कम्ती हो। त्यसो हुँदाखेरि अब अलिकति पत्याउने, मैले विदाउट प्रोट्र्याक्टर म बनाउँदैछु है। मैले जुन एङ्गल बनाउँदैछु प्रोट्र्याक्टरले नाप्दाखेरि करेक्ट छैन। यसको मतलब अन्दाजी हामी बनाउन सक्छौँ, पत्याउने हुनु पऱ्यो कि 90 डिग्रीभन्दा सानो चाहिँ छ, ठिकै छ होइन। र यो एङ्गलको नाम छ एबिसी। हामीले यो प्रब्लम सल्भ गर्दा करेक्ट एङ्गल तान्न जरुरी छैन। एबिसी स्टेटमेन्टलाई चाहिँ हामीले क्लेम चाहिँ गर्नुपर्छ। एबिसीको एङ्गुलर भ्यालु छ तपाईँको 70 भयो है। Angle ABC equal to 70 and AB is produced to point D। भनेपछि एबी तपाईँले एउटा लाइन देख्नुहुँदैछ, यसलाई चाहिँ प्रड्युस गरेर एउटा पोइन्ट पीमा पुर्याइएको छ भनेको छ। यसलाई चाहिँ हामीले के गर्न पर्यो? प्रड्युस गर्न पर्यो। प्रड्युस गर्नु भनेको चाहिँ जति जहाँ छ त्यहाँबाट यो लाइनलाई चाहिँ हामी के गर्नु, बढाउनु भनेको। प्रड्युस भनेको चाहिँ जहाँसम्म पुगेको छ त्यसलाई अझै लामो बनाउने काम। अलिकति लामो भयो। पोइन्ट पीसम्म चाहिँ त्यसलाई एक्सटेन्ड गरेर तन्काउनु भनेको छ। देख्नुहुँदैछ है। AB is produced to point P हो। यहाँबाट म के भन्न चाहन्छु भनेदेखि चाहिँ if CB is produced to P भनेको भए यो लाइन चाहिँ यता प्रड्युस गर्नुपर्थ्यो, किनभने सिबी भनेको छ, बिसी भनेको सायद उता जान्थ्यो होला हैन, उता जानु पर्थ्यो। योदेखि हामीले प्रड्युस गरेर उता अगाडि बढ्न, उता बढ्नु पर्थ्यो। सिबी भनेको भए हामी यता जान पर्थ्यो। यो लाइन प्रड्युस गर्न मैले तपाईँलाई सिकाउँदै गरेको। अनि एबी भनेको छ, हामी यता बढ्दैछौँ, ल यसलाई हामी बढायौँ। यो फिगर ड्र गर्ने, रफ फिगर ड्र गर्ने तपाईँलाई आइडिया हो। अझै हामी अगाडि बढ्नेछौँ। If BQ bisect angle CBP, bisect भनेको चाहिँ हामीले करेक्ट बाइसेक्ट गर्नुपर्दा चाहिँ हामीले कम्पासहरूले युज गरेर, कम्पास पेन्सिल युज गरेर बाइसेक्ट गर्छौँ। तर अब हामी रफ डायग्राम हो। बिक्यू भन्नाले हामीले चाहिँ सुरु गर्नु पर्यो अन्दाजी। यहाँ के लेखेको छ, बिक्यू बाइसेक्ट एङ्गल सिबिपी। सिबिपी भन्नाले सिबिपी एङ्गल यही हो। बिक्यू भन्नाले अब बीबाट स्टार्ट गर्नु पर्यो। यो बाइसेक्टर एङ्गल, बाइसेक्टिङ रे यो भयो। यसले चाहिँ बाइसेक्ट गर्दैछ सिबिपी हो। यो बाइसेक्टर भयो। बाइसेक्टको मतलब हुन्छ यहाँनिर दुईवटा एङ्गल फर्म हुन्छ, they are equal to each other. हाम्रो बिक्यू क्यू पनि भयो। देख्नुभयो, मलाई लाग्छ यो डायग्राम राम्रो भयो। अब हामी अगाडि बढ्नेछौँ। यति डायग्राम रेडी भइसकेपछि अब हामी सजिलै हामी एन्सरहरू निकाल्न सक्छौँ। फाइन्ड एङ्गल सिबिपी, क्युबिसी, अर्को छ QBP and also reflects QBP. सबैभन्दा पहिला अब हामी यही सिबिपी निकालौँ हैन। सिबिपी भन्नाले हामी के देख्छौँ, यसलाई हामीले छेलेर हेर्दाखेरि लिनियर पेयर फर्म भइराखेको हुन्छ, किनभने एबी एन्ड पी, एबी चाहिँ लाइन प्रड्युस गरेर पी पुर्याएको छ भने यो स्ट्रेट लाइन हो। हुन्छ, म सुरु गरेँ। हामी पहिला सल्युसन भन्दै हामी लेख्छौँ। सल्युसन लेखेपछि त्यहाँदेखि हामीले के लेख्नु पर्यो, गिभन के के दिएको छ, angle given angle ABC, angle ABC equals to 70। हामी यस्तोहरू चाहिँ लेख्नुपर्छ है। अर्को छ के छ भन्दाखेरि चाहिँ बिक्यू बाइसेक, यो हामी बादमा लेख्नेछौँ। हामी के निकाल्नेछौँ भन्दाखेरि चाहिँ फाइन्ड एङ्गल सिबिपी, हामी पहिला सिबिपी निकाल्न सिक्नेछौँ। एङ्गल सिबिपी इक्वल्स टु कति, सिबिपी भन्नाले अब मैले देखाइदिइहालेँ सिबिपी यो कति छ। यसको लागि हामीलाई याद हुनु पर्यो भर्टिकल अपोजिट हैन, भर्टिकल अपोजिट भयो, त्यहाँदेखि यस्तो थुप्रो एक्सियम्स थ्योरेम्सहरू हामीले याद छ भनेदेखि सजिलो हुन्छ। यहाँनिर लिनियर पेयर लाग्ने चान्सेस छ। त्यसो हुँदाखेरि चाहिँ हामी यहाँनिर लेख्दैछौँ सिबिपी जुन हामी निकाल्नु छ नि एङ्गल सिबिपी, यो सिबिपी एङ्गलले चाहिँ नेक्स्ट एङ्गल कोसित रिलेसन राख्नु पर्यो भने चाहिँ एबिसीसँग राख्नु पर्यो। एङ्गल एबिसी किन एबिसी अरू पनि राख्न सकिन्थ्यो भन्दाखेरि चाहिँ जसमा भ्यालु दिएको छ त्योसित रिलेसन राख्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ। सिबिपी चाहिँ एबिसीसँग के रिलेसन छ भन्दाखेरि चाहिँ लिनियर पेयरको रिलेसन छ, किनभने यो दुईवटा एङ्गल चाहिँ एउटै स्ट्रेट लाइनमा लाइन, यो एउटै स्ट्रेट लाइनभित्र पर्छ। गर्दाखेरि यो लिनियर पेयरको आइडिया तपाईँको अगाडि घरिघरि म रिमाइन्ड गरिराखेको छु। यो लिनियर पेयर एक्सियमबाट हुन्छ। यो सक्यो। अब हामी इजिली के गर्न सक्छौँ, एङ्गल सिबिपी निकाल्दाखेरि एबिसी राइट ह्यान्ड साइडपट्टि गइहाल्छ। Angle CBP equals to 180 minus angle ABC गर्दाखेरि सिबिपी को फर्मुला रेडी भयो। रेडी भएपछि हामी के गर्छौँ, यसलाई भ्यालु दिएको भ्यालु हामी यसमा युज गरेर यसको एन्सर निस्किहाल्छ। 70 भनेपछि 180 माइनस 70 हिसाब नगरिकन तपाईँले निकाल्न सक्नुहुनेछ। 8 माइनस 7 1 अनि 1 माइनस 1 110, 110 आयो तपाईँको सिबिपी भनेपछि यो होल। यसको मतलब यो जब बाइसेक भएको थिएन नि तपाईँको 110 मा आइहाल्यो। वान अफ the problem हाम्रो कम्प्लिट भयो। सिबिपी निकाल्नु भनेको थियो, यो भयो। अब हामी निकाल्नेछौँ क्युबिसी। क्युबिसी कहाँ छ त भन्दाखेरि चाहिँ क्युबिसी भनेको चाहिँ हामीलाई यहाँको एङ्गल देखाउँदैछ क्युबिसीले है। हामी अगाडि बढौँ। Now QBC, angle QBC equals to कति भन्नेमा अब हामी छौँ। अब यो क्युबिसी विषय लिएर सोच्नु पर्दाखेरि चाहिँ हामीलाई एउटा इन्फर्मेसन दिएको छ बिक्यू चाहिँ बाइसेक्टर हो भनेर। अनि बाइसेक्टर हो भने चाहिँ बाइसेक्टरको फर्मुला जहिले पनि हुन्छ एङ्गल क्युबिसी। क्युबिसीमा चाहिँ के हुन्छ भने जब एउटा एङ्गललाई एउटा रेले बाइसेक्ट गर्छ दुईवटा एङ्गल बराबरी हुन्छ। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ यो एउटा एङ्गल चाहिँ क्युबिपी सिबिपीलाई चाहिँ यो रेले चाहिँ के गर्दछ, हाफ गर्दछ। त्यसले गर्दा एउटा सेन्टेन्स म लेख्दैछु, angle QBP QBC is half of angle के छ सिबिपी। यो सेन्टेन्स तपाईँले बुझ्नुभयो होला हैन। कसरी भन्दाखेरि चाहिँ जब बाइसेक्ट गर्छ भने आधी आधी हुन्छ। एउटा एप्पल तपाईँले बिचमा काट्नुहोस्, एकदम ध्यान लगाएर बराबरी बिचमा तपाईँले काट्नुहोस्, त्यो एप्पल दुईवटा हुन्छ तपाईँको, सम्झिनुहोस् बाइसेक्ट भयो है। तपाईँको त्यो एप्पललाई जब काट्नुहुन्छ नि, एप्पल काट्ने जुन चाहिँ तपाईँको नाइफ छुरी, त्यो चाहिँ बाइसेक्टर भयो। सम्झिनु तपाईँले एउटा इक्जाम्पल तपाईँलाई सोच्ने तरिका। अब तपाईँले एउटा काटेको एउटा पार्ट्सलाई लिनुहोस्, त्यो चाहिँ हाफ अफ फुल एप्पल भयो। त्यसरी त्यही प्रकारले लेखेको छ क्युबिसी चाहिँ हाफ अफ एङ्गल सिबिपी। यसलाई वर्डमा अब फर्मुलिक एक्सप्रेसनमा लेख्नु पर्दाखेरि एङ्गल क्युबिसी is चाहिँ हामीले यसरी लेख्न सक्छौँ, इज हो, is half हामीले यसरी लेख्छौँ, हाफ अफ एङ्गल सिबिपी। यसो फर्मुला भइहाल्यो, सजिलो छ है। यसको अर्को अलिक लेन्दी प्रोसेस पनि छ, तर अझै मलाई चाहिँ लाग्छ यो चाहिँ एकदमै छिटो तरिका हो भनेर। र अब हाफ अफ सिबिपी, सिबिपीको भ्यालु कति छ तपाईँलाई थाहा भयो, 110। यो हामी यहाँ लगाइदिएपछि क्युबिसी निस्किहाल्यो। QBC equals to half of सिबिपीको प्लेसमा म 110 लगाउँदैछु। 110 लाउँदाखेरि हाम्रो यो इन्टु हुन्छ, इन्टु गर्दाखेरि 2ले 110 काटिँदाखेरि 55 आउँछ, 55 आइहाल्यो। तपाईँलाई थाहा छ नि है, 2ले 110लाई हामी कसरी डिभाइड गर्नु, 2 5 जा 10, 1 झर्छ 0 झर्छ, 2 5 जा 10, सकिहाल्यो हैन, सजिलो छ। Therefore angle QBC equals to 55। र हामीले यो एकर्डिङ टु the figure हामीले यहाँनिर सबै हामीले भ्यालु पाइसक्यो। यो होलको भ्यालु रहेछ 110, अनि अहिले आयो क्युबिसीको 55, 55 यो पनि 55 हुन्छ डेफिनेटली, यसको पनि फर्मुला त्यही लाग्छ। तर यहाँनिर 55 छ भन्दैमा म लेखिहाल्दिनँ, अलिकति हामी मेथडमै जानेछौँ, हामीलाई सजिलो हुन्छ। क्वेसनमा हामीलाई के भन्दैछ? फाइन्ड क्युबिसी, सिबिपी, क्युबिसी, अर्को छ क्युबिपी। क्युबिपी हाम्रो कहाँनिर छ? क्युबिपी। क्युबिपी पनि सेम मेथड हो, सेम त्यही half of the, both are half of the big angle, whole angle। यसको मतलब एकजना बाबुको जम्ल्या छोरा जन्म्यो, जम्ल्या छोरी या छोरा है, दुईजना ट्विन्स जन्म्यो भनेदेखि तिमी को भन्दाखेरि चाहिँ I'm daughter of फलना। दुईजनाको एन्सर त्यही हुन्छ, who are you? I'm daughter of फलाना। जस्तै तपाईँको एकजना मान्छेको नाम लेख्नुहुन्छ, प्रदीपको छोरा हुनुभयो, who are you? I am son of Pradeep अथवा I am daughter of Pradeep हुन्छ। त्यसै प्रकारले अघि के थियो? क्युबिसी हाफ अफ सिबिपी। तपाईँलाई के निकाल्नु भनिएको छ क्वेसनमा? अर्को क्युबिसी, क्युबिसी निस्क्यो, QBP, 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 QBP is half of CBP नै हो। सिबिपी भनेको यो ठुलो होइन, दुइटै एङ्गल हाफ अफ सिबिपी। र म त्यही लेख्दैछु। यहाँ कुन चाहिँ छ? QBP, angle QBP is half of angle CBP। CBP भनेपछि यसलाई हामीले QBP is half of angle CBP हो। सेम मेथड जान्छ, QBP equals to यो अघि जति आयो त्यति नै आउँछ, हाफ अफ 110 इक्वल्स टु 55, यो दुइटाको आइहाले हुन्छ। गर्दाखेरि तपाईँ फेरि फिगरमा आउनुहोस्, यहाँनिर QBP is half of CBP means यो पनि कति आयो? 55 आयो, सक्यो है। अब यता लास्ट हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ also find reflex QBP, reflex QBP। अहिले हामीले भर्खर के निकाल्यो? QBP, reflex QBP। Reflex एङ्गलको विषयमा मैले बार बार बताइराखेको छु, फेरि पनि म तपाईँलाई बताउँदैछु। हुन्छ, रिफ्लेक्स एङ्गल, रिफ्लेक्स एङ्गलको सपोज एउटा सानो एङ्गल भयो, हो कि आयो अरे तपाईँको 55। रिफ्लेक्स एङ्गल केलाई भन्छ? 55 degree remaining parts of the सर्कललाई, किनभने यो एङ्गल एउटा सानो सर्कल हो, the rest part of the सर्कललाई चाहिँ रिफ्लेक्स एङ्गल भन्छ। गर्दाखेरि an angle and the other angle जोडेर sum of the angles on a point equal to 360। Now reflex angle, reflex angle QBP, reflex angle QBP कति छ हैन? Angle QBP plus angle reflex angle है, रिफ्लेक्स एङ्गल लेखिदिउँ, REFLEX, reflex angle QBP, यो दुईटा जोडेर कति आउँछ? 360 आउँछ। यसलाई हामी के लेख्छौँ भन्दाखेरि चाहिँ sum of angles on a point, एउटा पोइन्ट वरिपरि जति पनि एङ्गल हुन्छ त्यो सबै गरेर 360 हुन्छ। त्यसको मतलब एउटा पोइन्टबाट, सेन्टरबाट त हामीले एउटा सर्कल ड्र गर्न सक्छौँ। हुन्छ, हामीले रिफ्लेक्स एङ्गल लेख्दैछौँ। Reflex Angle QBP equals to 360 minus angle QBP। QBP यो निकाल्नुको लागि अर्को त हामी सिम्पल इक्वेसनको आइडिया लाग्छ, राइट ह्यान्ड साइडपट्टि जान्छ, the reflex QBP। अब 360 माइनस 55 होला। क्युबिपीको अहिले कति आएको छ? 55 आएको छ, 55 आएको छ। अब हामी सब्ट्र्याक्ट गर्दा कति आउँछ होला? 360 माइनस 55, हेर्नुहोस् 0 205, 205। Angle QBP equals to 205 degree। र हाम्रो सबै एन्सर अहिलेसम्म आइसकेको छ। अब तपाईँलाई फेरि म यो फिगरमा फेरि ल्याउँदैछु। यो फिगरमा क्युबिपीको रिफ्लेक्स भनेको चाहिँ यो जुन चाहिँ एङ्गल छ हैन, यहाँबाट रहेको चाहिँ भ्यालु निस्केको हो, बुझ्नुहुँदैछ है, बुझ्नुहुँदैछ। र यस्तै प्रकारले अब यो बुकमा पनि तपाईँलाई भनिएको छ, म तपाईँलाई देखाउँदैछु। It is given that, यसको यहाँ फिगर दिएको छैन, यसको फिगर आफै बनाउनुपर्छ, तपाईँ आफै बनाउन ट्राई गर्नुहोस्, मैले कसरी बनाएको छु त्यस्तै प्रकारले बनाउनुहोस्। It is given that XYZ equals to 64 and XY is produced to point P. Draw a figure from the given information. If ray YQ bisect angle ZYP, find XYQ and reflex angle QYP. Thank you so much. र यसको एन्सर तपाईँ सक्सेस भएन भनेदेखि म अर्को भिडियोमा तपाईँको लागि यो सक्सेस गरेर देखाउने छु र सक्सेस भयो भने तपाईँलाई congratulation to you. No need to watch the next video maybe. I think okay, today I this much.